हामी दोस्रो इतिहासको 16 अध्यायको 7 देखि 10 पद पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्नो परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असंख्य रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। यी कुराले आसा ती दर्शीसँग रिसाए, यतिसम्म कि आसाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति। अन्त यो वचनको सोचलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियजनहरू, हामीले यो यहुदाको आसा राजाको जीवन अध्ययन गऱ्यौँ भने उसले चाहिँ आफ्नो जुन चाहिँ राज्यकाल चाहिँ असल तरिकाले सुरु गर्दछ, हैन। 14 र 15 अध्यायमा उसले इजरायलीमा धेरै सुधारहरू ल्याउँदछ, हैन। जुन विशेष गरी आत्मिकी क्षेत्रमा, हैन, जुन झुटो जुन चाहिँ मूर्ति, ईश्वरको मूर्तिहरू हटाएर उसले चाहिँ जुन इजरायललाई चाहिँ परमेश्वरतर्फ लाँदछ, है। यतिसम्म कि उसको हजुरआमाले जुन मूर्ति पूजा गर्दाखेरि उसको हजुरआमालाई उसले जुन चाहिँ राजमाताको पदबाट पनि हटाएको हामी पाउँदछौँ। दोस्रो इतिहास 15:16 हेर्नुभयो भने त्यहाँ लेखेको छ, आसा राजाले आफ्नी बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। आसाले त्यो काटेर ढालिदिए र त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए। तर उसको जीवनको अन्तमा हामीले हेऱ्यौँ भने चाहिँ उसले परमेश्वरलाई भरोसा गर्न छाड्दछ, हैन। अन्त परमेश्वरलाई भरोसा गर्नको सट्टामा उसले चाहिँ जुन अरामका राजा माथि चाहिँ भरोसा गरेको हामी पाउँदछौँ 7 पदमा, हैन। अनि जुन परमेश्वरको अगमवक्ता जुन चाहिँ हनानीले चाहिँ उसलाई सम्झाउँदछ, हैन, 8 पदमा कि, हैन, पहिला कुशीहरू र लिबारीहरूको असङ्ख्य रथहरू र घोडे चडीहरू भएको विशाल सेना हुँदाखेरि चाहिँ जुन परमेश्वरले उसलाई विजेता दिएको, हैन। अन्त उसको अनज्ञकारिताको कारणले 9 पदमा परमेश्वरले चाहिँ शान्तिको सट्टामा चाहिँ युद्ध घोषणा गर्दछ, हैन। किनकि उसको पहिला जुन ऊ परमेश्वरप्रति समर्पित हुँदाखेरि देशमा शान्ति थियो, हैन, विश्राम थियो। तर अब उसले चाहिँ परमेश्वरमा भरोसा नगरेको कारणले अब उसको जुन चाहिँ देशमा युद्ध हुनेछ। 9 पदको एउटा भाग चाहिँ मलाई एकदम मनपर्छ, हैन। त्यहाँ लेखिएको छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छन्, हैन। प्रिय, यो हाम्रो निम्ति प्रतिज्ञा हो। यदि हामीले चाहिँ परमेश्वरमाथि विश्वास र भरोसा गर्छौँ, उहाँप्रति हामी समर्पित हुन्छौँ, भक्ति हुन्छौँ भने उहाँ चाहिँ हामीलाई जुन चाहिँ सहायता गर्नको निम्ति, हैन, आफ्नो दृष्टि, हैन, हामीप्रति राख्नुहुन्छ, है। अन्त 10 पदमा जब परमेश्वरले चाहिँ जुन अगमवक्ताद्वारा जुन यो चेतावनी दिँदछ, जुन आसा राजा चाहिँ आफूलाई नम्र तुलाउनको सट्टामा झन् आफ्नो हृदय झन् कठोर पार्दछ होइन, 10 पदमा। अन्त जुन त्यो अगम वक्तालाई चाहिँ उसले चाहिँ थुनामा राख्दछ, अन्त मानिसहरूप्रति पनि उसले अत्याचार गर्दछ है। त्यसैले दुःख लाग्दो कुरा, उसको जीवन उसले असल तरिकाले सुरु गरे, तर उसको जीवनको अन्त चाहिँ असल रहेन होइन। अन्त हामीलाई पनि प्रिय हो, परमेश्वरले चाहिँ हाम्रो यो विश्वासको जीवनमा बोलाउनु भएको छ। अन्त हाम्रो विश्वासको जीवनलाई चाहिँ जुन एउटा दौडसँग तुलना गरेको छ होइन। पावलले पहिलो कोरिन्थी 9:24 भन्दछ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड है। सायद हजुर कतिजनाले यो गएको जुन चाहिँ हप्ताहरूमा टोकियो होइन 2020 ओलम्पिक्स हेर्नुभयो होला होइन। अन्त केही दिन अगाडि चाहिँ त्यसको समाप्त भएको थियो। अन्त त्यो ओलम्पिक्समा सबैभन्दा लामो दौड चाहिँ म्याराथन हो होइन, म्याराथन दौड होइन। अन्त त्यो म्याराथन दौड गर्दाखेरि मानिसहरू जुन चाहिँ सुरुमा राम्रोसँग चाहिँ दौडिला होइन, फर्स्ट पनि होला होइन, पहिलो स्थानमा चाहिँ सुरुमा दौड सुरु गर्दा होला, तर दौडको अन्तमा चाहिँ उनीहरूले चाहिँ त्यो पहिलो स्थान कायम गर्न सक्दैन भने उनीहरूले जुन चाहिँ दौड जित्छ र जित्दैन नि त होइन। सुरुमा जति राम्रो भए पनि होइन, उसले चाहिँ गएर अन्तिममा चाहिँ जुन आफ्नो स्थानलाई चाहिँ कायम गर्न सक्दैन भने उसले रेस होइन दौड चाहिँ जित्न सक्दैन। त्यसैले होइन हामीले यो विश्वासको जीवनमा चाहिँ हाम्रो जुन चाहिँ दौड चाहिँ कायम गर्नु पर्दछ होइन। र म्याराथनको जुन चाहिँ खेलाडी जस्तै हामीले चाहिँ होइन जुन अन्तिमसम्म चाहिँ होइन हाम्रो दौडलाई चाहिँ जुन चाहिँ कायम गरेर स्थिर रहेर होइन हामीले धैर्य साथ पुरा गर्नु पर्दछ। हिब्रू 12:1 हिब्रूको लेखकले भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हरेक किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुने राखिदिएको दौड धैर्य साथ दौडौँ होइन। अन्त हामीले त्यहाँ त्यो अल्झाउने पाप चाहिँ के होला? हुन त धेरै पापहरूले हामीलाई अल्झाउन सक्छ, तर सबैभन्दा हामीलाई सजिलैसँग अल्झाउने पाप चाहिँ अविश्वास हो होइन। परमेश्वरप्रति भरोसा गर्न सट्टा अरूप्रति होइन, अरू कुराहरूप्रति, अरू व्यक्तिहरूप्रति भरोसा गर्नु होइन। र हामीलाई चाहिँ होइन यो अविश्वासलाई पन्छाएर चाहिँ हाम्रो दौड चाहिँ धैर्य साथ होइन कायम गर्नु भनेर चाहिँ हामीलाई त्यहाँ उत्साह दिएको छ होइन। दुःख लाग्दो कुरा, आसाले चाहिँ आफ्नो दौड होइन अन्तिमसम्म कायम गर्न सकेन। अन्त त्यसैले उसको अन्त चाहिँ एकदम होइन राम्रो हुँदैन। 12 र 13 पद जुन दोस्रो इतिहासको 16 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ होइन उसको अन्त कस्तो भयो भन्ने कुरा चाहिँ वर्णन गरिएको छ। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भएर तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्नो पितृहरूसित सुते होइन। उसलाई चाहिँ उसको अविश्वासको कारणले परमेश्वरले चाहिँ त्यो खुट्टा कुहिने रोगले अनुशासन गर्नुहुन्छ, तर ऊ त्यति बेला पनि ऊ नम्र हुँदैन। नम्र हुनको सट्टामा उसले चाहिँ परमेश्वरप्रति फर्कनको सट्टामा जुन वैद्यहरूमा होइन उसले सहायता खोज्दछ है। अन्त उसको जुन चाहिँ पतन हुन्छ है। तर हामीले उसलाई चाहिँ पावलसँग तुलना गर्यो भने पावलले चाहिँ आफ्नो दौड चाहिँ असल तरिकाले चाहिँ पुरा गरे। दोस्रो तिमोथी 4:7 उसले भन्दछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु, होइन? त्यसैले प्रश्न चाहिँ यो हो प्रिय, कि हामी आशा राजा जस्तो हौँ कि पाउल प्रेरित जस्तो हौँ, होइन? अन्त हामीले अफकोर्स भन्छौँ हामी पाउल जस्तो हुन चाहन्छौँ है। पाउलको जीवन हेऱ्यौँ भने उसले चाहिँ आफ्नो दौड चाहिँ त्यति असल तरिकाले सुरु गरेन, होइन? उसले चाहिँ इसाईहरूलाई चाहिँ सतावट गर्थे, उनीहरूलाई थानामा राख्थे। तर जब ऊ विश्वासमा आउँछ, अन्त विश्वासमा आएपछि चाहिँ उसको जीवनको अन्तिमसम्म चाहिँ उसले, होइन, परमेश्वरको सेवामा बिताए, होइन? अन्त उसको जुन चाहिँ सुरुवात र अन्त ठ्याक्क विपरीत थियो, होइन? उसको सुरुवातमा उसले इसाईको अन्त क्रिस्टको, होइन, क्रिस्चियनहरूको र क्रिस्टको, होइन, सतावट गर्थ्यो भने अनि उसको जीवनको अन्तमा चाहिँ उसले चाहिँ क्रिस्टको निम्ति, होइन, आफ्नो जीवन दिए, होइन? अन्त मण्डलीको निम्ति, इसाईहरूको निम्ति आफ्नो जीवन दिए, होइन? अन्त उसलाई सायद, होइन, इसाई इतिहासमा उसलाई सबैभन्दा समर्पित इसाईको रूपमा पनि हामी मान्न सक्छौँ। त्यसैले प्रिय हो, हामी पाउल जस्तो हौँ र हाम्रो यो विश्वासको दौड चाहिँ असल तरिकाले दौडौँ, होइन? हामी हाम्रो सुरुवात जस्तो सुकै भए तापनि, होइन, हामीले हाम्रो अन्त चाहिँ जुन चाहिँ यो दौडको अन्त चाहिँ हामी असल तरिकाले सिद्धाउँ। आमेन भन्नुहुन्छ? आमेन। हुन्छ प्रियजन हो, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु कि हजुरले हामीलाई यो विश्वासको दौडमा बोलाउनु भएको छ। यो दौड चाहिँ धैर्य साथ जुन चाहिँ दौडाउनको निम्ति प्रभु हामीलाई बोलाउनु भएको छ। अन्त हजुरले हामीलाई एक्लो राख्नु भएको छैन, किनकि हजुरको दृष्टि हामीप्रति छ, हामीलाई सहायता गर्नुको निम्ति हजुर हेरिराख्नु भएको छ। त्यसैले प्रभु हामी यो दौडलाई चाहिँ जुन धैर्यसँग दौडेर अन्त हाम्रो सुरुवात जस्तो सुकै भए तापनि अन्त चाहिँ हामी असल तरिकाले हामी गर्न चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् हामी हरेकलाई भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो मण्डली परिवारलाई हजुरको हातमा राख्छौँ। हरेक व्यक्तिहरूलाई हामी हजुरका सुम्पदन्छौँ। विशेष गरी जो हाम्रो जनहरू बिरामी छन् उहाँहरूलाई शारीरिक रूपले, मानसिक रूपले, आत्मिक रूपले उहाँहरूको साथमा हुनुहोस् र चङ्गाई गर्नुहोस्। आवश्यकतामा भएको खाँचोहरूको लागि पनि प्रभु हजुरले प्रबन्ध गर्नुहोस् प्रभु। अन्त हामीलाई प्रभु सबैलाई हजुरले यो समयमा स्वस्थ राख्नुहोस्, सुरक्षित राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।